प्रेमी सज्जन हो, मेरो नमस्कार। मानव जुनी भनेको अति उत्तम जुनी हो। पारसमणि शरीर है लोहारूपी जीव, पारस भेटे त बन्यो सदा शिव। शिव भनेको नै हाम्रो सासलाई भनिन्छ, शब्दलाई भनेको हाम्रो स्वरलाई भनिन्छ। मानव जुनी भनेको उत्तम जुनी पारसमणि हो। पारसमणि जुनी भनेको सानोतिनो होइन। पारसमणि भनेको त मणि नै मणि मनुष्य जुनी। धर्मात्मा वेदव्यासजीले भनेका थिए, मानिस जस्तो उत्तम जुनीमा केही छैन भनेर कालिदासले पनि भनेका थिए। मानव जुनी जस्तो उत्तम केही छैन। मातापिताको बहुत हेरचाह गर्नु। मातापिता भनेको तपाईँहरूको आत्मा हो। आत्मा भनेको भगवान्, त्यसलाई सम्झिनु। शरीर जान्छ, शरीर जान्छ, जीव र यो भनिन्छ आत्मा, जीव आत्मा मर्दैन। पारसमणि जीव आत्मा मर्दैन। त्यसो हुँदाखेरि हजुरको अगाडि मैले दुई चार शब्द धेर थोर जति बोले तापनि मैले हजुरको अगाडि दर्शन नमस्कार गरी भन्दैछु कि आइन्दा सारा प्राणीहरूले मानव जुनी उत्तम जुनी रहेछ भनेर जानुन्, बुझुन्। मानव भनेको सानोतिनो होइन। रामचन्द्र पनि मानव हुनुभयो, बुद्ध पनि मानव हुनुभयो, तपाईँ हामी पनि मानव हौँ। अर्काको हत्या हिंसा गर्न हुँदैन, अर्कालाई दुःख दिन हुँदैन। मानव जुनी भएर आफै समान सम्झिनुपर्छ। मानव भनेको उत्तम जुनी भएकाले म मानवको चर्चा गर्दछु, मानवको उत्थानमा म छु। जन्म भयो धरतीमा, आमा बेगर जन्म हुँदैन। माता पिता भनेको ठुलो हो, आकाश जस्तो पिता, धरती भनेको माता। जन्मदा भनियो आमा दुःखमा म मरे मरे, ऐया आमा मरे आमा मैले कति भने भने, बालक दुधको थिएँ दुध तिम्रो मिठो पिएँ, दिनरात तिमीलाई दुःख मैले कति दिएँ, बढायौ सुखले आमा विद्या बुद्धि पनि दियौ, छोरालाई सुख होस् भनी ध्यान मेरो सधैँ लियौ, साटोमा यसको मैले गरौँ के भन लौ तिमी, सेवा गर्छु सधैँ भन्छु हे आमा धन्य हौ तिमी। यसरी भनिन्छ। आमा बाउको सेवा गर्नुपर्छ, सत्कार गर्नुपर्छ। आमा बाउकै जीव सरेर बालक हुनु परेको छ। बालक जब त भयो सृष्टि रह्यो, बालक छैन त सृष्टि छैन भनेर बुझ्नुपर्छ। हामी मानव जाति ईश्वरको अंश हौँ, मान्छेको वंश हौँ। मान्छेको वंश भनेर मात्रै भनेर मान्छेको वंश पनि गर्छ ध्वंस। जहाँ मान्छे छ त्यहाँ ध्वंस पनि छ। दया हुनु पर्यो, भाव हुनु पर्यो, प्रेम हुनु पर्यो, आनन्द हुनु पर्यो। आनन्द नै सबै कुरो ठिक छ। आनन्द भनेको नै राम्रो, सुख, सौन्दर्य, तर भित्रै छ नि आनन्द, बाहिर छैन। भित्रै छ आनन्द, बाहिर छैन। आनन्द लिन सक्यो भने भित्रै छ। मानव जाति भगवानको शरीरै सम्झिनुपर्छ। राम वनवास जानु पर्यो, भगवान् भनेर भनिरहेका छौँ रामलाई वनवास जानु पर्यो। उनी पनि हामी जस्तै मनुष्य हुन्, तर आदि पुरुष हुन्। त्यस्तै बुद्ध पनि मानवै हुन्। उनको पनि राहुल भन्ने छोरो जन्मिएको थियो। प्रेमी सज्जन हो, सबै मानवै भएर आएका छन्, तर कर्म गति दानवको पनि कसैले गरेका छन्। अर्कालाई मास्नु, डस्नु, अर्कालाई दुःख दिनु, अर्कालाई सताएर धन कमाउनु, यो पनि धर्म होइन। यो धर्म हुँदै होइन, यो त अधर्म अधर्म हो। धर्म गर्नुपर्छ भने दया गर्नुपर्छ, खाना दिनुपर्छ, दुखी दाखीलाई पनि हेरचाह गर्नुपर्छ, दुखीको हेरचाह उपकार गर्नुपर्छ। धनीलाई दिएर के गर्नु? धनीलाई दिएर काम छैन। गरिब दुखीलाई चाहिँ खान दियो भने आज मलाई खान दियो भन्छन्, त्यो पनि आनन्द लिन्छन्। अब यसै सम्झिनु पर्यो हामीले। भगवान् भनेको नै भक्तभित्र बस्ने चिज हो। जहाँ भगवान् छ त्यहाँ भक्त छ, जहाँ भगवान् छैन त्यहाँ भक्त पनि छैन। भक्त भगवान् एकै ठाउँमा बस्छ। यो जीव आत्मा। प्रेमी सज्जन हो, धेरै प्रवचन दिएर पनि केही साध्य छैन। मानिस कलियुग भन्छन्, कलियुग आइरहेको छ, भइरहेको छ। किन गर्छौ अहिंसा, किन गर्छौ मतभेद, एक दिन त जानु छ, मानव सामान लानु छ, धनको बिल्डिङ कसले लान्छौ र? जोसुकै जाँदा पनि धन लिएर जाइँदैन, आउँदा पनि लिएर आइएको छैन। कर्म चाहिँ गतिलो छ भने कर्म लिएर आएको छ। कर्मै उद्योग गर्न सकियो भने धन दौलत पुरा हुन्छ। दिनदिनै मानव दुःख पाइरहेको छ, दानवहरूले सताइरहेका छन्। मानव र दानव दुईजना त यहाँ प्रष्टै मनुष्यमै छन्। त्यसो हुँदाखेरि तपाईँ हामीले होस गरेर कर्मकाण्ड गर्दै लानुपर्छ। पूर्वजको मान्छे नै अहिले भविष्यमा आइरहेको छ, उही जीव सरिरहेको छ, उही आत्मा सरिरहेको छ। शरीर मर्छ, जीव आत्मा त कहिले मर्दैन। नारायणको भजन नगरी पार तर्दैन भनेको छ। जीव र आत्मा हमेसी मर्दैन। यो नमर्नु भनेको नै आकाशले पानीले गलाउँदैन, हावाले उडाउँदैन, आगाले जलाउँदैन यो आत्मालाई। यो आत्मा सर्छ, सरेर नानी हुनुपर्छ, अनि वंश रहन्छ, अनि शरीर त थोत्रो शरीर जान्छ। यसमा केही खनखोट लाग्दैन। वेद व्यासजीले पनि महाभारत युद्धमा कतिजना मरे, कति कहाँ गए, महाभारत युद्ध भयो, मरेको कतिजना रहे, पाँच पाण्डवपट्टि कतिजना रहे, धृतराष्ट्रपट्टि पति, यी सारा कुरा शास्त्रमा लेखिएको छ। धृतराष्ट्रपट्टि 3 जना रहे, पाण्डवपट्टि 7 जना रहे। महाभारत युद्ध भयो। महाभारत युद्धमा धेरै 56 कोटी कोटी फौज मरे। हेर्नुहोस्, शास्त्र त बनाएको छ, तर शास्त्र कसैले अध्ययन गर्दैन। शास्त्र अध्ययन नगरे पार लाग्दैन। यो शरीर मर्छ, जीव आत्मा त मर्दैन। शरीर मर्छ, जीव आत्मा त कहिल्यै मर्दैन, नारायणको भक्ति बेगर पार तर्दैन भनेको छ। लो, मैले यति नै एक दुईवटा कुरा भने। नमस्कार छ।